Hello everyone, happy Friday. आज चाहिँ मेरो लिटल वान यत्तिकै खेल्दैछ। के गर्दैछौ छोरी? खेल्दैछौ एक्लै? ए ल ल, खेल खेल। यसको आमाले चाहिँ समोसा बनाउने भनेर आलु काट्दैछ। हेलो।
हाई।
आलु काट्दैछ। यहाँ समोसा पनि दुई खालको बनाउने भन्दैछ। मैले चाहिँ तर इन्डियन समोसाको लागि बनाइसकेँ, पेलिसकेँ। यो चाहिँ यसमा चाहिँ हल्का तेलले सर्ट ब्रेड जस्तै तेलले उ गरेर त्यसपछि पानीले हालेपछि चाहिँ यस्तो बनाएको छ।
छोरी, मेरो सानो के गर्दैछ हौ?
त्यसो सजिलै हुन्छ, अलिक सजिलो र अलिक गाह्रो हुन्छ यो बनाउनु।
छोरो,
अनि अर्को चाहिँ हाम्रो नेपाली लोकल स्टाइल बनाउने भनेर बट के भयो छोरी, किन मलाई यो गरेको?
आलु यहाँ आलु।
मैले छोरीले गिरी गर्दैछ, बोकी माग्दैछ। त्यो चाहिँ नेपाली स्टाइल बनाउने भनेर यहाँ बनाइरहेको छ यहाँ। What do you want, baby? हाँसिदेऊ नि त। Hello baby. हाम्रो बेबी चाहिँ अहिले 16 मन्थ्सको भएछ र धेरै चकचक गर्नुहुन्छ होइन, पोते लगाउनु भएको छ, क्यामेरा माग्दै हुनुहुन्छ। अलिकति के अरे धनियाँ जिरा यसलाई रोस्ट गर्नुपर्छ। मसला बनाउनु आँटेको क्या, यस्तो बढीको हुन्छ क्या, त्यस्तो गर्नु पर्दैन। हिटले बगडिसकेको छ प्यान, सो I can यो हाल्छु तेल अलिकति, त्यसपछि हाल्दैन केही छैन,
छोरी,
अलिकति बेसार, स्वाद अनुसार नुन, जिरे नुन, चाट मसला, अलिक क्रसको भएन जस्तो, तर समोसा भनेको अब कुनै रफ हुन्छ कुनै सफ्ट हुन्छ होइन, यस्तै हो। धनियाँ पनि हाल्नु पर्ने, चिली यो रेडी भयो। यसलाई डल्लाउनु पर्छ। सम्भावना छ अलिक त्यसै नै। धेरै पछि मोमो बनाएको, ए मोमै भनिहाल्दो रहेछु। समोसा यो उहरू चाहिँ एकदम तेल पस्ने हुन्छ, यो दुलोहरू चाहिँ एकदम तेल नपस्ने बनाउनु पर्छ। यसरी नै सबै बनाउनेहरू। Ready for the deep dive. के के पस्यो त यहाँ? यो चाहिँ पहाडे समोसा बनाउनुलाई
त्यही मेथी, जिरा, टर्मेरिक अनि सल्ट, थोरै लसुन, फ्राई गरेको लसुन पनि सुरुमा, अनि पछि चाहिँ यो ग्रिन अनियन लिफ चाहिँ हालेको।
थुक्पा पनि पाक्दैछ।
तपाईँको चाहिँ मदिसे समोसा होइन त्यो,
यो चाहिँ पहाडे समोसा।
यो पहाडिया।
Samosas are ready. The last batch is cooking. Here's the other samosas. And she's making the other samosa.
सोलुखुम्बुको सोलुखुम्बुमा हामीले खाने खालको।
सोलुखुम्बुमा उसले खाने खालको समोसा बनाएको अरे। अहिले लिक भएर फुट्यो भने चाहिँ के होला, बिजोक हारी बिजोक होला। सजिलो छिटो मिठो पो रहेछ त।
यति गरेपछि कसको बाजेको के लाग्छ।
बस ब्याच समोसा। नमस्ते सम्पूर्णमा, फेरि पनि welcome back.
नमस्ते।
आज चाहिँ हामी के छ बुढी,
हामी चाहिँ
अघि हेरिहाल्नु भयो होला भिडियोतिर, हाम्रो जाडो जाडो छ, थुक्पा छ, समोसा खानु मन लाग्यो भनेर एउटा चाहिँ मधेसी स्टाइल एउटा पहाडी स्टाइल समोसा बनाएको छ। त्यसै गरी यो निम्के छ, यो दुईवटा पुरी चाहिँ त्यत्तिकै एक्स्ट्रा के अरे आटा उब्रिएर हो, यो सस छ।
यो चाहिँ सोलुतिर जस्तो बनाउँछ, पहाडतिर चाहिँ यो चाहिँ उतै तराईतिर पहाड चाहिँ मधेसी इन्डियन।
ल हामी चाहिँ मधेसतिर बनाउने, मधेस पहाडतिर। लु त हामी चाहिँ थाल्यौँ है त।
खुर्सानी लिनु त यो
अनि पहिला चाखौँ अनि।
अलिकति सेलाएछ खुर्सानी। यो चाहिँ खुर्सानी हो। खाऊ छोरी खाऊ, यी छोरीलाई पनि छ यहाँ। ल
चाख
मिठो भएछ।
बजारमा किनेको जस्तै भएछ, बजारै त बनाएको। धेरै समय पश्चात बनाएको समोसा
यहीँ राख न, यहीँ राख, यहीँ राख,
सानो भएछ पकाउने हन्डी, त्यसले गर्दा अलिक गाह्रो भयो
यहीँ राख न, यहीँ। कस्तो कि
बनाउन्जेल। छोरी सुतेको थियो, ठिक्क खाने बेलामा उभिएछ, राम्रै भयो। यो चाहिँ सिङ्गडा हो, यो चाहिँ समोसा। गाउँतिर सिङ्गडा हुन्छ नि त, दामी हुन्छ क्या गाउँतिरै, कस्तो मिठो हुन्छ। अन्त चिसो भएर पनि त्यो पानी मिठो हुन्छ, आलु मिठो, सबै कुरो मिठो नि। अस्ति सोलो किस्ता हाम्रो बिहिबारे बजारतिर त्यस्तै समोसा खतरा हिट चल्थ्यो नि त पहिला त। अब मोमोहरू पनि खासै थिएन, खतरा चल्ने भने समोसा। खासै केही हालेको थिएन तर पनि मिठो हुन्थ्यो। अनि अस्ति गाउँ जाँदाखेरि हामी अलि बेलुका बेलुका खानासाना खाएर 2-3 बजेतिर बिहिबारे हाट भर्न गएको, समोसा खाने भनेर खोजेको, वल्लो बजारदेखि पल्लो बजार गऱ्यो, भेटिएन। बल्ल बल्ल हाम्रो माम जेठीले, ठुली आमाले चाहिँ कहाँबाट ल्याउनुहुन्छ दुई तिनवटा, खाएको त मिठो लाग्यो। त्यस्तै बनाउन खोजेको, तर यो चाहिँ भएन त्यति साह्रो। त्यो स्वादै अर्को हुने नि।
कता पाँ गरेर त्यही खानु म चाहिँ। खाऊ फेरि, खाऊ खाऊ।
यो थुक्पाको झोल पनि विशुद्ध प्लेन बनाएको पहाडी स्टाइलै हो नि।
यो त खान, तिमीले खान्छ भने नखाने।
जाडोमा दामी हुन्छ नि।
जिरा गुडी हालेको छु।
सेला सेला हालेछ तर है छिटो सेलाउँछ क्या।
तर मिठो भयो।
यसमा लसुन फुलेर आयो, फ्लेभर आयो त मजा आयो, मिठो आएछ। सफा ट्राई गर्छौँ।
खाएको
छोरीको त आलु अचार पनि रहेछ त।
बिहानकै रहेछ क्या, छोरी सुतेको थियो। उसलाई पनि भाग चाहिँ राखिदिन्छु हिजो पनि अलिअलि, तर छोरीले खान्छ खाँदैन है छोरी।
यो चाहिँ देखाउनु मात्र भयो, भोलि
खाँदा हुन्छ।
आलु निम्की बनाएर खानुपर्छ। यो देखाउनु मात्र भयो भनेको नि, यो बाई प्रडक्ट हो हुन त। समोसा बनाउँदा उब्रेर बनाएको यो हो, त्यसको अर्कोको।
अन्त पुरी खान्छ तपाईँले खानु भोलि त ओसिन्छ झन् खानु सोचेको।
आलु निम्की मिठो हुन्छ नि आलु निम्की।
गीत गाएको हो। खाऊ खाऊ।
साँच्ची यो बार गाउँ जाँदा थुक्पा खायो खायो नि, मिठो लाग्यो।
मिठो। मोमो नि खाएको, समोसा नि खाएको। समोसा चाहिँ पाएन, मम्मीलाई लगिदिएकै चाखेको। थुक्पा खायो, मोमो खायौँ।
थुक्पा त गजब हुने मोमो भन्दा नि। हुन त त्यस्तो खास स्पेसल केही हुँदैन, तर पनि।
तपाईँले त खानु भएन, मोमो खानु भयो होइन?
म पनि खासै खाइनँ। जाडो दुःख दामी हुन्छ।
यस्तो टाइममै अघायो हौ है,
खाएनौ यो? यो खाने मोमो?
अघाएँ मैले
ए ऊ के अरे
समोसा खालि मोमो के मोमो भन्दा भन्दा यता खानु छोरीले ले कि ले भन्छ मलाई। सरी, एक्सक्युज मी।
के गरेको छोरी?
खुर्सानी चाहिँ डर पो लाग्यो खान। म चाहिँ मेरो मन पऱ्यो।
तिमीले यो खाएकै छैनौ, कसरी मन पर्यो मन?
खाएँ मैले। अब दिनु लाग्यो नि त।
मुखको त खाएको नि। छोरी अब नमस्ते गर्नुपर्छ। खाइछौ? मजा आयो। मेरो बुढी चाहिँ नाङ्लो साह्रै मन पराउँछ र यो पनि नेपालबाट बोकेर लिएर आएको नाङ्लो काम दिइरहेछ मजाले।
यो चाहिँ कहाँ नबोकेको होला, यो पनि बोकेकै हो। यो पनि
त्यो पनि एनिवेज अब भन नि त।
तपाईँ भन्नु।
ल त हामीले चाहिँ बिस्तारै बिस्तारै गर्दै पनि धेर थोर खाइयो। रात्रि भोजन दिउँसोको दुःखको मानो बेलुकाको सुखको मानो भन्छन् भन्थे उहिले बुढापाकाहरूले। दिउँसो चाहिँ अब खाएर काममा जानुपर्छ अरे र पुरा दुःख गर्नुपर्छ अरे, दुःखको मानो। बेलुका चाहिँ टक्क खाएर झप्प आराम गर्नु पाउँछ अरे, सुखको मानो भनेर। हामीले पनि सुखको मानो खाइयो। त्यही माथि आज त शुक्रबार इभिनिङ भएकोले गर्दा अब शनिबार आइतबार छुट्टी हुन्छ, यसलाई आनन्द लागेर सुखको मानो खाइयो। त्यसै गरी तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब छोरी पनि न्यु खोज्दैछ। फेरि आगामी भिडियोहरूमा फेरि फेरि आउने नै छु, उपस्थित हुने नै छु। तबसम्मको लागि टेक केयर। जता हुनुहुन्छ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, मिठो मिठो खाएर स्वस्थ रहनुहोला। ल त भन्दै हामी बाउ छोरी आमाकोबाट अब बिदा माग्दछु। Bye bye.
Bye bye, नमस्ते। खोइ छोरी, नमस्ते गर्नुहोस्।
नमस्ते।
Thank you.